लोकेसन चाहिँ बेगनास तालमा हो। बेगनासको यताबाट जाने हो। स्टे ट्युन, हामी जान्छौँ।
प्लास्टिक जन्य वस्तुहरू यसले वातावरणलाई झनै प्रदूषित पार्दछ।
हेलो गाइज, हेलो गाइज भन न। बजे 7 बजीतिर यहाँबाट हिँडिसक्ने भनेको के अरे, अब यहीँ 8 बज्न लागिसक्यो। खाजा लिएर हामी चाहिँ यहाँ बेगनास तालबाट हिँड्दैछौँ। ऊ थुप्रै छौँ है हामी चाहिँ, उहाँ पर छन् अरूहरू चाहिँ। हामी चाहिँ जाँदैछौँ अब। हेलो गरिदेऊ। हेलो। चाहिँ अब बाटो लाग्यौँ। ल हामी चाहिँ अब लाग्यौँ। कस्तो लागिरहेछ ल तिमीहरूलाई भन त। मैले क्या ह्यान्डसम भाइहरू देखेर है। को को क्या ह्यान्डसम भाइहरू देखेँ। ओए यहाँ त भत्के रहेछ भर्खर, कि तिमीहरूले भत्काएको हो? मोबाइलमा चार्ज छैन, मोबाइलमा चार्ज छैन साथीहरू। बिच बिचमा भेटौँ ल। यहाँ चाहिँ ल यस्तो भएको रहेछ। पातलोलाई सजिलो भयो।
हेलो साथीहरू, यहाँ पानी पनि भेटिसकेको छौँ हामीले।
ल ओए यहाँ पानी पानी रहेछ। हिँड हिँड, कस्तो राम्रो राम्रो छ है। तर भएर होला यस्तो रुखहरू खसिरहेछ। अलि जो जो आउनुहुन्छ केयरफुल हुनु होला।
अब नाइल रिभर।
घने जंगल में हम अमेरिका जा रहे हैं गाइस। साथीहरू हाम्रो चाहिँ यस्तो छ, ह्यान्डसम भाइहरू त्यहाँ बसिरहेको छन्। बाटो चाहिँ यस्तो। बिस्तारै।
लास्टमा जाम।
बिस्तारै पेमा। साथीहरू हामी चाहिँ ऊ त्यो बाटो भएर आएको, त्यहाँ त्यस्तो हुन्छ, त्यो कटेर हामी चाहिँ यता आएको के अरे। यहाँ यस्तो खालको रहेछ, यहाँ यस्तो राम्रो छ। यताबाट जाने अब हामी गइसक्यो। फेरि रुख खसेको रहेछ साथीहरू। आया थके लाग्यो। त्यहाँ चाहिँ रुख खसेको रहेछ। अब चाहिँ हामी हिँड्दैछौँ। थके लाग्यो। हामी अझै तलै छौँ, कुन बेला पुग्ने माथि। भ्यू चाहिँ यस्तो दामी आएको छ क्या आज चाहिँ। मोबाइल गतिलो भएन। पारु पारु पानी देऊ रे। के अरे? खैदिनु यता।
हामी चाहिँ आज बेगनासतालको माथि के अरे साइको डाँडा जान लागेको सबैजना।
साइको डाँडा,
अहिले भर्खर हामी यो सिँढीको उकालो चढ्दैछौँ। यहाँ हाम्रो युट्युब ब्लगर,
के अरे
यहाँ हाम्रो अर्को
स्टोरको नाम मिराकल सिस्टर, मिराकल स्टोर।
के अरे डुप्लिकेट नेमार, यसको नाम चाहिँ नाइमार हो।
यो चाहिँ डुप्लिकेट सल्लु खान, सल्लु खान।
नाइमार।
यो चाहिँ डुप्लिकेट नाइमार।
अभिषेक बच्चन, सल्लु भाइ, अभिषेक बच्चन होइन, अमिताभ बच्चन,
अमिताभ बच्चनको छोरा। ल कुकुर कसको रहेछ अनि हामीले पछि अघि के किन हो र यसरी हिँड्ने? अगाडि हिँड्छ छिटो भनेको त भागेको के बुझे जस्तो रे। हामी चाहिँ यहाँ सिँढीको बाटो हिँड्दैछौँ। हामी चाहिँ छिटो हिँड्दै खिच्न पऱ्यो क्या, छिटो हिँड्दै खिच्न पऱ्यो। मनु हिरोइनलाई हेर्नु न गाइजहरू अगाडि नि।
एक घन्टा पनि पुग्ने, एक घन्टाबाट भन्दा बढी भइसक्यो। हामी त फोटो खिच्दा खिच्दा बिस्तारै हिँड्दैछौँ। 9 9:40, 8:48 बज्यो भर्खरै मैले हेर्दा। रहेछ हामीलाई जुगाले खायो है। कहाँ खायो अरे? अँ देखाइदेऊ त। अँ के गाइजहरू हिरोइनलाई हेरौँ न यहाँ, राजाको रानीलाई। ल खिच्नु न, के भयो? घरको एक्लो छोरी, एक्लो मम्मी की परी, पापा की परी। आया माथि पुगिसक्ने
आया मेरो हात
खिचेको त यसरी टाउको मात्रै।
यस्तो पनि कसले बनायो होला है? हामीहरू यहाँ आयौँ, डाँडाको जङ्गलको बाटो भ्याएर हामी। वाउ, हिमाल राम्रो देखिन्छ। ओइ तर यो त सेम देखियो जस्तो पुच्छर हल्लायो, तँलाई मन परायो।
ए उता त केही छैन। डाँडा रहेछ क्या, डाँडा। साथीहरू हामी चाहिँ यता भनेर यता गएको थियौँ, तर होइन रहेछ। त्यही हामी तल आएको बाटोको उतापट्टि रहेछ। कस्तो राम्रो लेखनाथ होला है।
लेखनाथ।
हामी चाहिँ जाँदैछौँ। त्यो डाँडा डाँडा हुँदै यहाँबाट निस्केको हो, अनि यतातिर हो अरे। ए रेस्टुरेन्ट पो रहेछ। ल साईको डाँडा लाग्यौँ है हामी चाहिँ। यताबाट आएर हामी चाहिँ अघि यता गएको थियौँ, त्यता नरहेछ, यताबाट। हजुर के भन्नुभयो आमा? खुल्ला छैन? ए होइन, एकछिन हेरेर आउने हो, त्यस्तो के होइन।
उहाँले नबुझेको
यहाँ आउँदा चाहिँ साथीहरू गाली चाहिँ खाइने नै रहेछ, हामीले पनि गाली खायौँ। आया होइन कि त्यो होइन, त्यही भने त्यही कुरा पनि राम्रोसँग भन्न सकिन्छ नि त होइन। कसरी थर्काएको भाइ साथीहरू विचार गरेर आउनु होला। अँ फेरि कराउनु भयो, फेरि कराउँदै हुनुहुन्छ, तर हामीले उहाँ माथिको मान्छेले चाहिँ आउनु मिल्छ भनेर भनिसक्यो, त्यही भएर हामी चाहिँ जाँदै हो साथीहरू। त्यहाँ तल चाहिँ आउने बाटोमा चाहिँ एउटा बाबा आमा बस्नु हुँदो रहेछ, उहाँहरूले चाहिँ थर्काइ कराउनुहुन्छ है। खै अनि अझै गाली गाली गर्दै हुन्छ साथीहरू। अब के गर्ने, अब गाली सुन्नै पर्यो। ल यहाँ दोकान रहेछ कि? ए ए यहाँ चाहिँ उहाँहरूको होटल रहेछ क्या है, रेस्टुरेन्ट जस्तो रहेछ क्या। ओहो ए अन्त नि हामी त आयौँ, फेरि कसरी कराउनु भयो कि, अब राम्रोसँग भनेको भए त बुझ्थ्यौँ नि त। अनि त्यही भएर हामी त ल यो चाहिँ खास गरी प्राइभेट नै रहेछ, यो चाहिँ उहाँ उता दाईहरूको रहेछ। अनि तर उहाँहरूले चाहिँ कसरी कराउनु भयो साथीहरू।
सफा गरेर साथीलाई आधा घन्टा।
ल दामी दामी भ्यू है। ल यता फोटोसुट आइसक्यो है। साथीहरू, हामी चाहिँ आइपुग्यौँ साईको डाँडा। अब यहाँ चाहिँ खास गरी अब यहाँ आएर सङ्गति गरेर प्रार्थना गरेर फर्किने भनेको थियौँ, तर अब यहाँ अर्काको प्राइभेट ठाउँ रहेछ यो डाँडा चाहिँ, त्यही भएर चाहिँ हामी चाहिँ अब तलै गएर सङ्गतिहरू गर्छौँ। यहाँ चाहिँ मिलेन। फोटोसोटो खिच। भ्यू चाहिँ एकदम राम्रो छ है, ठाउँ पनि छ तर अलिक घाम भयो। यहाँ माथिपट्टि चाहिँ यो चाहिँ होटल टाइपको रहेछ कि। चाहिँ अब त्यसरी गाली गर्नुको साटो चाहिँ टिकट सिस्टम बनाएको भए है राम्रो हुन्थ्यो। यहाँ चाहिँ त्यहाँ सबै हामी एकछिन बसेर तल जान्छौँ। अब
फोटो खिच्न भनेपछि गाह्रो हुनु
यहाँ छिटो गर है, धेरै बस्नु दिन्न अरे। ल ग्रुप फोटो खिचौँ कि ल अब क्यामेराबाट। आज चाहिँ एउटा फोटो आउनुपर्छ भाउजूको। पखान पखान एकचोटि। कैसा लगा?
अच्छा लगा।
हात माथि नगर्ने, प्रोटोकलबाट उडेर आउला। ए गरौँ न, कस्तो इनोसेन्ट।
हात गरौँ न, यस्तो गरौँ न। कसरी? यस्तो आउनु भएन, म खिचिदिन्छु।
ए जाऊ, एउटा त्यो खिच्देऊ न इच्छा।
म आउँछु।
हामी चाहिँ अब फर्किन लाग्यौँ। यहाँ चाहिँ धेरै बेर बसेनौँ, फोटोसोटो खिचेर फर्केको। अब हामी यहाँबाट तल गएर अब तल जान्छ। मोबाइलमा चार्ज छैन, धेरै भिडियो गर्दिनँ म। ल साथीहरू, हामी चाहिँ फर्किसक्यौँ। यहाँ हामी हिँड्दैछौँ। अब ऊ तल गएर त्यो पतिशाला जस्तो ठाउँ छ, त्यहाँ गएर एकछिन बस्ने, सङ्गति गर्ने, खाजासाजा खाने अनि चाहिँ घर जाने। खै अब भ्लग नै आउँछ कि आउँदैन, कस्तो देखेको हौ। अबे ए यो कुकुर चाहिँ हामीसँग गएको, हामीसँग फर्कियो। अब चाहिँ म भ्लग बनाउँदिनँ, ब्याट्री नै छैन। अब हामी तल गएपछि बनाउँछु भिडियो।
यस्तो पानीको लगाइ भन्छ नि।
ल खै कोक देखाऊँ त, कसले लिएर आएको थियो र कोक?
विवेक।
ए
खै म त यहाँ बस्छु किन
ल हामी चाहिँ यहाँ
यो बाटो
जुम गर्दा नि कस्तो राम्रो आउने हो दिदीहरूकोबाट त। यहाँ बस्यौँ, यहाँ माथिबाट यो सिडीको बाटो आएको हो। हामी चाहिँ माथि एकैछिन मात्र बस्यौँ। अब यहाँ यस्तो पतिशाला रहेछ।
हेर न, प्याचत्तै भएछ। ए हो,
यो कुकुर चाहिँ हाम्रो साथी नै भयो।
साथीलाई केही खानु देऊ त।
ल कस्तो दामी है भ्यू त, आमामामा कस्तो राम्रो।
60 रुपियाँ केजीमा दिन्छु है। यहाँ त 120, 150 रुपियाँ केजी। 60 रुपियाँ।
यहाँ चाहिँ माछा मार्दै हुनुहुँदो रहेछ। हसिसा के हेरेको?
माछा माछा
माछा मारे हो?
आउनु न, माछा देखाउनु।
खै कता? कति ठुलो
जुत्ता समात्न गइदिन्छ।
यो सबै अङ्कलले हालेको हो पर्छ
परेर
उता उता त गएर होला। हामीले चाहिँ अब यहाँ खाजासाजा खाँदैछौँ। कस्तो लाग्यो आजको हाइकिङ? कालो भएछ पेमा नि।
भएको छैन है। के हो र?
उता छन् अरू।
अब भोलि चिन्दैन पेमालाई। सबै के भन्छ, सबै टुरिस्टसँग एकुन्टा कुकुर हुँदो रहेछ।
अब खाएर हामी यहाँ छोटो
भोलि कलेजमा झोलामा
उता हेर न, तिनीहरूसँग नि एउटा उ देख।
खिच्नु।
तपाईँले खानुभयो?
भोलि कलेजमा पेमालाई कसैले नचिन्ला फेरि कालो भएर।
म त भोलि जान्न।
प्लान गरेर
भोलि त मेरो सञ्चालन छ, जान्न।
ए अँ है।
यिनीहरू चाहिँ उस भइसक्यो कि एक घन्टा।
रीतहरू असङ्ख्य जातिहरू विभिन्न रीतहरू उदेकले उपासना मान्छे मान्छेको सबै भिन्नता भेटियो हेर उनको आँगनमा। हेर न हेर सृष्टिको सुन्दरता।
केहीको खाँचो छैन।
हो, देख्नै पर्छ नेपालीले।
खेतालाहरू अलौकिक शक्तिले भरिँदैछ। खेतालाहरू अलौकिक शक्तिले भरिँदैछ। उनी अघिको पहाड, काँसाको ढोका, फलामको बार टुक्रा टुक्रा हुँदैछ। उनी अघिको पहाड, काँसाको ढोका, फलामको बार टुक्रा टुक्रा हुँदैछ। नेपालीले महिमा देख्दैछ। नेपालीले महिमा देख्दैछ। नेपालीले महिमा देख्दैछ। नेपालीले महिमा देख्दैछ। परमप्रभुको नजर र उहाँको कृपा नेपाली जातिमा अडिएको देख्छु। दयालु उनको हातले हाम्रो ढलेको पर्खाल पुनर्निर्माण गरिएको म देख्छु। उनको हातले हाम्रो ढलेको पर्खाल पुनर्निर्माण गरिएको म देख्छु।
हे।
हजारौँ जातिको परमेश्वरले नेपाली जातिलाई धेरै माया
गरेको।
देख्छु। हजारौँ जातिको परमेश्वरले नेपाली जातिलाई धेरै माया गरेको देख्छु।
गरेको। फर्कियो।
ल है, परमप्रभुको सालो फर्कियो।
फर्कियो नि।
ल है, परमप्रभुको निगाह फर्कियो। बोलाएका मात्र होइन, चुनिएका तिमी हौ। लेखनाथले महिमा देख्दैछ। लेखनाथले महिमा देख्दैछ। खेतालाहरू अलौकिक शक्तिले भरिँदैछ। खेतालाहरू